जिज्ञासा प्रश्न केही भए अनुरोध गर्दछु।
आकर्षणहरू जस्तो महोत्सव। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी सङ्घ यो कैलाली जिल्ला शाखाको 9औं राष्ट्रिय वृहत पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सवमा यो पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, पुस्तक व्यवसायी सङ्घका केन्द्रीय सचिवज्यू लगायत अग्रज व्यवसायी वेदप्रकाश सुवाईज्यू, यो महोत्सव नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी सङ्घ जिल्ला शाखा कैलाली मिति 2081 8 महिना 14 गते प्रेस विज्ञप्ति यस अन्तर्गत रहेको छ। सामाजिक रूपान्तरणका लागि शिक्षामा नयाँ अभियान भन्ने मूल नाराका साथ सुदूरपश्चिम प्रदेशको पर्यटन, शिक्षा, स्टेसनरी, मसलन्द तथा छपाई व्यवसायको विकास तथा संस्कृतिको प्रवर्धनका साथै यस क्षेत्रमा रहेका अन्य शिक्षासँग सम्बन्धित विकासका सम्भावनाहरू उजागर गरी शैक्षिक रूपले सुन्दर सुदूरपश्चिमलाई आर्थिक रूपमा समेत समुन्नत सुदूरपश्चिमको निर्माणमा टेवा पुर्याउने उद्देश्यका साथ नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घको प्रवर्धनबाट नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी सङ्घ कैलालीले 2081 साल पुस 9 गतेदेखि पुस 15 गतेसम्म धनगढी उपमहानगरपालिकाको वडा नम्बर 1 पशुपति टोलमा 9औं वृहत राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव 2081 को आयोजना गर्न गइरहेको सहर्ष जानकारी गराउँदछौँ। 9औं वृहत राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव 2081बाट यस क्षेत्रको शैक्षिक, आर्थिक एवं सामाजिक विकासमा सकारात्मक प्रभाव पर्ने तथा देश र सुदूरपश्चिमको शैक्षिक उन्नत विकासका लागि टेवा पुग्ने आशा लिएका छौँ। यो वृहत प्रदर्शनी तथा महोत्सव यस क्षेत्रको शैक्षिक, आर्थिक, सामाजिक तथा पर्यटनको सम्भावनालाई उजागर गर्ने प्रतिबद्धता रहेको छ। यो महोत्सवले देशभरि छरिएर रहेका प्रकाशक, स्टेसनरी वितरक तथा मसलन्द सामग्री र शिक्षासँग सम्बन्धित सम्पूर्ण सरकारवाला महानुभावहरूलाई एकीकृत गरी यस क्षेत्रको समुन्नत विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएका छौँ। यो महोत्सवमा सुदूरपश्चिम प्रदेशका साथै देश र विदेशमा रहेका प्रकाशक, स्टेसनरी वितरक, शैक्षिक संस्था, मसलन्द सामग्री र शिक्षासँग सम्बन्धित निकायहरू गरी 150 स्टल रहनेछन्। महोत्सवलाई 2 लाख दर्शकले अवलोकन गर्नुको साथै 5 करोड बढीको कारोबार हुने अनुमान गरेका छौँ। महोत्सव आयोजना गर्नलाई झन्डै 2 करोड बढी खर्च हुने प्रक्षेपण गरिएको छ। महोत्सवलाई सफल आयोजना गर्नका लागि विभिन्न उपसमितिहरू निर्माण गरी तयारी पनि सुरु भइसकेको छ। यो स्टल बुकिङको काम पनि सुरु भइसकेको छ। महोत्सव अवलोकनका लागि विद्यार्थीलाई रु 50 र फरक क्षमता भएका व्यक्तिहरूलाई महोत्सवमा प्रवेश निःशुल्क व्यवस्था गरिएको छ। सुदूरपश्चिमको कला संस्कृतिको संरक्षणसँगै यस क्षेत्रका कलाकार र राष्ट्रिय ख्यातिप्राप्त कलाकार शैक्षिक प्रस्तुति शैक्षिक महोत्सवमा हुनेछ भने विद्यालय र विद्यार्थीका लागि विभिन्न किसिमका सांस्कृतिक र शैक्षिक कार्यक्रमहरूको आयोजना हुनेछ। सुदूरपश्चिमका परिकारसहित महोत्सवमा स्टलमा खाना खाजाको स्टल रहनेछन्। शैक्षिक महोत्सव व्यवसायी र दर्शकहरूको सुरक्षालाई ध्यानमा दिई बिमा पनि गरिनेछ। 2067 सालमा आयोजना गरिएको वृहत राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सवलाई 14 वर्षपछि धनगढीमा आयोजनाको प्रयास भएको हुँदा आम सुदूरपश्चिमवासी, सबै राजनीतिक दल, सरकारी तथा गैर सरकारी संस्था, पत्रकार, विद्यार्थी, उद्यमी व्यवसायीहरूलाई आफ्नो तर्फबाट सहयोग गरी महोत्सवलाई भव्य र सभ्य रूपमा सफल बनाइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। सबै क्षेत्रबाट सल्लाह र सुझावको पनि अपेक्षा राख्दछौँ। अन्तमा वृहत राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव 2081 अवलोकन गरौँ, सहभागी बनौँ र भव्य रूपमा सम्पन्न गरौँ भन्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।
यसको आकर्षण अहिलेको यो 14 वर्ष पछाडि हामी सुदूरपश्चिमको धनगढीमा दोस्रो पटक, सुदूरपश्चिममा दोस्रो पटक हुँदैछ। यसको मुख्य आकर्षण भनेको के हो भन्दा विगतमा 50 वर्ष पहिले र अहिले वर्तमान र पछिको भविष्यमा पनि यो पुस्तक प्रकाशनका कठिनाइहरू, पुस्तक प्रकाशनको अवस्था र अहिले पठन पाठनको संस्कृतिको अवस्था र आजका दिनमा दिनानुदिन यो पठन संस्कृति दिनका दिन घटिरहेको छ।
त्यसलाई पनि यो महोत्सवमा हामी एउटा यो शैक्षिक विद्वत व्यक्तिहरूबाट आधी घन्टा एक घन्टाको त्यो स्टेजमा त्यस्तो खालको एउटा कार्यक्रमहरू पनि गरेर त्यहाँ कक्षा 8देखि माथि 12 कक्षासम्मका विद्यार्थीहरू, त्यो स्कुलका अभिभावकहरू, स्कुल सञ्चालकहरूको पनि उपस्थिति रहनेछ र त्यसका बारेमा पनि वृहत छलफल हुनेछ। मुख्यतया अब यसको आकर्षण भनेको देशभरिका प्रकाशकहरूको एकै ठाउँमा जमघट र त्यस पछाडि अन्तर्राष्ट्रिय हाम्रो भारतबाट पनि केही प्रकाशकहरू यहाँ आउनुहुन्छ। उहाँहरू सबैको समित एउटै ठाउँमा जमघट र सबैले चाहे अनुसारका पुस्तकका बारेमा जानकारी लिने, आदान प्रदान गर्न सकिने एउटा महोत्सवका रूपमा हामीले लिएका छौँ।